नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जेष्ठ महिनाको त्यस्तो एउटा भाग्यशाली राशि, जुन राशिको लागि पञ्च महापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारका पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा सबैभन्दा साहसिलो र कुनै पनि काम कार्यहरू गर्नको लागि, गन्तव्यसम्म पुग्नको लागि जग्गा जमिन भूमिको अधिपत्यको त्यस्तो खालको एउटा प्रयत्न गर्न सक्ने एउटा राजयोग छ, रुचक नामक राजयोग। रुचक नामक राजयोगले तपाईँको लागि यो जेठ महिनामा पुरापुर कस्तो खालको भाग्य भविष्य लिएर तपाईँले आउनुभएको छ, आजको भिडियो यो बारेमा र तपाईँको लागि जेठ महिनामा सम्पूर्ण प्रकारका कर्महरू कस्तो रहन्छन् यो बारेमा बताउन चाहन्छु। तपाईँलाई जेठ महिनामा चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। हो, त्यस्तो कुन राशि हो त भन्दा कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू भनिन्छ नि, यहाँको लागि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ। हो, त्यस्तो खालको एउटा बिहानी लिएर त्यस्तो खालको भाग्य भविष्य लिएर तपाईँले जेठ महिनामा आइरहनु भएको छ। जेठ महिनामा तपाईँको लागि कुन दिन बढी शुभ छ र कुन दिन अशुभ छ यो जानकारी पनि तपाईँको माझमा राख्न चाहन्छु, जुन नक्षत्र अनुसारकोबाट सबैभन्दा बढी रुचाइएको र सबैभन्दा खोजिएको विषयवस्तु आजको भिडियोमा यहाँको माझमा राख्न चाहन्छु। त्यसैले कार्यक्रमको दैलो गर्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्रवेश गर्न चाहन्छु मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी के हो? शनि भन्ने ग्रह हो। हो, तपाईँको राशिको स्वामी शनि ग्रह एउटा राशि मण्डलमा केवल 2.5 वर्षसम्म रहने गर्दछ। त्यो 2.5 वर्षसम्म रहिरहने कारक ग्रहले तपाईँको जीवनमा कस्तो फल मिल्छ त? एउटा राशि मण्डलमा 2.5 वर्षसम्म मिल्ने भएपछि त्यसले फलहरू जीवनमा कर्महरू पनि त्यही ढङ्गबाट नै ढिलो नै रहने भएको हुनाले तपाईँले कुनै पनि काम कार्य गर्नको लागि, त्यो सफलतामा पाउनको लागि, त्यो गन्तव्य पाउनको लागि तपाईँले धैर्य गरेर अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण प्रकारका सफलताहरू यहाँलाई मिल्दैछ। तपाईँको लागि यो जेठ महिनामा यो चतुर्थ हाउसमा के योग बनिँदैछ भन्दाखेरि पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग रुचक नामक राजयोग छ, जुन राजयोग मङ्गल ग्रह आफ्नै घरमा वा के अरे उच्च राशिमा बसेर योग बनिँदैछ र फेरि मकर राशिको लागि यो रुचक नामक राजयोग उत्कृष्ट प्रकारको राजयोग केवल तपाईँको लागि रहने भएको हुनाले यो मङ्गल ग्रहले कुनै पनि काम कार्यहरू गर्नको लागि जोस जाँगर आनन्द फुर्तीहरू तपाईँलाई एकदम धेरै यसले दिनेवाला छ। यस्तो प्रभावहरू तपाईँको लागि यसले गन्तव्यमा तपाईँलाई पुर्याउने छ कि जुन कुरा तपाईँको लागि सबैभन्दा बढी यसले साहस लिएर आउँदैछ। जुन सम्पत्तिको हाउसमा, जुन प्रपर्टीको हाउसमा यो खालको कारक ग्रह तपाईँलाई गएर बसिरहँदाखेरि तपाईँलाई गएर यसले के केमा सफलता दिने हो? जग्गा जमिनमा सफलता दिन्छ। तपाईँ मकर राशि भएका महानुभावहरू जेठ महिनामा तपाईँले जग्गा जमिन किन्ने त्यस्तो एउटा सङ्कल्प गरेर बस्नु भएको छ भने तपाईँको लागि यो जेठ महिनामा जग्गा जमिन किन्न सक्ने त्यस्तो एउटा समय जेठ महिनाले तपाईँलाई निर्धारित गर्दछ। हुन त मङ्गल ग्रह खुद आफैमा एउटा भूमिको अधिपत्य हो, भूमिको मालिक बनाउँछ तपाईँको लागि। र यो मङ्गल ग्रहले हेर्नु पर्दाखेरि तपाईँको जीवनमा एउटा ऊर्जा लिएर आउने गर्दछ। कुनै पनि काम कार्यलाई गन्तव्यमा पुर्याउन सक्ने यहाँको क्षमता रहन्छ। अर्थात् यसले अर्को हेर्नु पर्दाखेरि तपाईँ हाम्रो शरीरमा चाहिँ ब्लडको सर्कुलेसन गर्छ, अर्थात् ब्लडको रगतको प्रयत्न गर्छ, जुन तपाईँको रगत एकदम धेरै एक्टिभेट हुन्छ र तपाईँलाई एकदमै कुनै पनि काम कार्यहरू गरम गरम जस्तो प्रकारको परिस्थितिका वातावरणहरू यसले जरुर पैदा गर्ने गर्दछ। जुन कारक ग्रह आफूभन्दा साना मान्छे भाइसँगको पनि प्रतिनिधित्व हो र भाइहरूको जुन एउटा बाट पाउनुपर्ने त्यो सामिप्यका वातावरण तपाईँलाई पाउन सक्नुहुनेछ। साथी सर्कलहरूबाट पनि तपाईँलाई जीवनमा धेरै सपोर्टको वातावरण तपाईँको लागि यो जेठ महिनाले जरुर गर्दछ। मङ्गल ग्रह हेर्नुपर्दा यहाँलाई मेडिकल सम्बन्धी, ल्याबसँग सम्बन्धित ले प्रतिनिधित्व गर्ने हो र लिक्विडहरू सम्बन्धीको पनि प्रतिनिधित्व गर्ने हो। ल्याब टेक्निसियनको क्षेत्रमा पनि यसले प्रतिनिधित्व गर्ने हो। IT क्षेत्रमा पनि तपाईँले यसले प्रतिनिधित्व गर्ने हो। र यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई ठेक्का पट्टा निर्माण सम्बन्धी कुनै पनि प्रकारका काम कार्यहरू गर्ने हो, त्यस्तो कुराहरूमा तपाईँलाई यसले जरुर सफलतातिर तपाईँलाई अवश्य पनि लानेवाला छ, केवल तपाईँ मकर राशि भएका महानुभावहरूको लागि। त्यसैले यो महिनामा तपाईँले यस्तो खालका योगहरू पाउँदै गर्नुहुनेछ कि तपाईँको लागि अर्को यस्तो लक्ष्मीको योग पनि तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि पार्टनर वा तपाईँको जीवनसाथी वा जीवन सङ्गिनीको वातावरण पनि भरपुर मात्रामा आनन्दको वातावरण तपाईँले यसले प्राप्त गराउने नै वाला छ। प्रेम प्रसङ्ग र रिलेसनमा भने तपाईँको अगाडि बढ्नेवाला छ। तर तपाईँको प्रेम प्रसङ्ग र रिलेसनमा भने सामान्य हकमा भने केही थोरै डिस्टर्बका वातावरण त अलिअलि त पैदा हुन्छन्, तर पनि यद्यपि तपाईँलाई सो सकारात्मक प्रकारको परिस्थितितिर तपाईँलाई यसले लाँदैछ। यति मात्रै होइन, यहाँको लागि पञ्चम घरमा जुन यहाँलाई यो सूर्य र बुध ग्रह मिलेर बुधादित्य नामक राजयोग पनि यहाँलाई बनिँदैछ। यो बुधादित्य योग भनेको कस्तो योग भन्दाखेरि बुद्धि विवेकहरू प्रयोग गर्नु हो। कुनै पनि काम कार्यहरू प्राप्त गर्नको लागि तपाईँ त्यो ध्यानहरू तन मन सबै कुराहरू दिएर अगाडि बढ्ने, त्यो एउटा दूरदृष्टिताको भावना तपाईँमा विकास रहने यस्तो प्रकारको प्रभाव हो। जुन स्थानमा तपाईँलाई शिक्षा हेरिन्छ, यो शिक्षाको हाउसमा यस्तो बुधादित्य नामक राजयोग रहनुले भने तपाईँकोमा तपाईँ कुनै पनि प्रकारका परीक्षाहरू दिनुहुन्छ, तपाईँ यदि त्यो विद्यार्थी लेभलमा तपाईँ रहनुहुन्छ, यी सबै प्रकारका कर्ममा तपाईँ रहँदै गर्दाखेरि ती कर्महरू तपाईँलाई उचित ढङ्गबाट यसले सफलतामा पुर्याउनेवाला छ। तपाईँ यो बेलामा कुनै महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो भने पनि तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थितिका फलहरू केवल तपाईँलाई यसले बनाउनेछ। त्यसैले यो सूर्य ग्रह भनेकै सोलार सिस्टमको मेन कारक ग्रह हो र भावको हिसाबले हेर्नुपर्दा सूर्य ग्रहको बल एकदम धेरै रहने भएको हुनाले तपाईँको लागि तपाईँले इच्छाको काम कार्यहरू पुरा हुने खालका योगहरू अवश्य पनि पैदाहरू हुनेवाला छन्। सन्तानको मामिलामा हेर्नुपर्दा तपाईँ यदि विवाहित हुनुहुन्छ र सन्तानकोले शिक्षा दीक्षाहरू कस्तो ढङ्गबाट अगाडि बढाउलान् भन्ने चिन्ता छ भने उचित ढङ्गबाट व्यवस्थापन गर्न सक्ने परिस्थिति तपाईँको लागि बनाउँदैछ। त्यसैले यहाँको लागि यो सूर्य ग्रहले त सन्तान सम्बन्धी प्लानिङमा रहनुहुन्छ भने सूर्य ग्रहको प्रभावले गर्दाखेरि केही थोरै अलिकति केही ढिला सुस्तीका वातावरणहरू यो महिनामा जरुर पैदा हुन सक्ने योग छ। त्यसैले यो महिनामा मलमास पनि परिरहेको हुनाले सन्तान सम्बन्धी त्यस्तो कुनै प्लानिङहरू नगर्दा सबैभन्दा बढी उत्कृष्ट योग रहने गर्दछ। र यहाँको लागि वैदेशिक सम्बन्धीको योगहरू तपाईँलाई कस्तो रहन्छ, विदेशतिरको लागि तपाईँलाई यहाँलाई प्लानिङ गर्दाखेरि यो महिनाले तपाईँलाई गएर हुन्छ कि हुन्नन् भन्ने विषयवस्तु आउन सक्छ। किन भन्दा 12औं स्थान यहाँलाई गएर वैदेशिक सम्बन्धीको स्थान हो र यो 12औं स्थानको मालिक देवगुरु बृहस्पति छैटौँ स्थानमा विराजमान छन्। छैटौँ स्थानमा बसिरहेको यो देवगुरु बृहस्पति यहाँको लागि यो महिनाको कति गतेबाट 18 गतेबाट सातौँ स्थानमा रहेर परम उच्च भएर बस्दै गर्दाखेरि वैदेशिक सम्बन्धीको योगहरू यहाँको जीवनमा अवश्य पनि पुरा हुनेवाला छ। अर्थात् तपाईँको लागि किन भन्दा पार्टनरसँगको माध्यमबाट तपाईँको वैदेशिक सम्बन्धीको कामहरू बन्नेवाला छ, वा तपाईँ यदि जीवनसाथी वा जीवन सङ्गिनीको माध्यमबाट तपाईँको भाग्यका ढोकाहरू खोलिनेवाला छ। जीवनसाथी वा जीवन सङ्गिनीका विषयवस्तुले तपाईँलाई दिएको मार्ग को एउटा लाइनमा नि तपाईँ हिँड्नुहुन्छ भने सबैभन्दा सकारात्मक परिस्थिति तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो सातौँ घर भनेको त तपाईँको एउटा व्यापार हो, यहाँ सातौँ घर भनेको बिजनेस हो, सातौँ घर भनेको कूटनीतिक हो। यो कुरामा तपाईँलाई सकारात्मक मोमेन्टहरू यसैले अवश्य पनि पैदा गराउने नैवाला छ। सातौँ घर त अर्कोलाई के त भन्दाखेरि तपाईँको एउटा हेर्नुपर्दा लक्ष्मीसँग जोडिएको हाउस हो। माता लक्ष्मीको विशेष आशीर्वाद र कृपा अनुकम्पा केवल तपाईँको लागि बन्न नै स्थान हो र जुन कारणले गर्दा तपाईँलाई गएर जुन माता लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू अनुकम्पा तपाईँमा प्राप्त रहनेवाला नै छन् यो महिना। र अब लाग्न चाहन्छु यहाँलाई दोस्रो घरतिर, किन लग्नको मालिक त तेस्रो घरमा गएर विराजमान छन्, त्यसैले तपाईँको पराक्रमहरू वृद्धि भएर जानेवाला छ। किन भन्दा लग्नको मालिक के रहन्छन्, तेस्रो घरमा बस्दैछ। तेस्रो घरको मालिक कहाँ जाँदैछ, छैटौँ घरमा आएर बस्दैछ। यो महिनाको 18 गतेसम्म भनेको जेठ महिनाको 18 गतेसम्म तपाईँको लागि खानपिनमा बढी ध्यान दिने, तपाईँमा अरूबाट तपाईँ एकदम धेरै प्रभावित हुन सक्ने, तपाईँलाई अरूले प्रभावितको आँखाबाट हेर्न सक्ने परिस्थितिका योगहरू तपाईँलाई रहने गर्दछ भने योमा तपाईँको शरीरहरू उत्तिकै प्रकारको तन्दुरुस्ती देखिन सक्छ, फुर्ती देखिन सक्छ, आकर्षकको केन्द्रबिन्दु तपाईँ बन्न सक्नुहुनेछ यो महिनाको 18 गतेसम्म। अब र यो 18 गते पश्चात भने लग्नको मालिक तेस्रोमा, तेस्रो स्थानको मालिक चौथो स्थानमा रहेर परम उच्च भएर बस्दै गर्दाखेरि यहाँको लागि भाग्यको ढोकाहरू खोलिनेवाला छ, मान सम्मानहरू प्राप्ति रहनेवाला छ, लामो समयदेखि गर्न खोजिरहेका काम कार्यहरू पुरा हुन सक्ने योगहरू केवल तपाईँ मकर राशिको लागि बनिरहेको छ। मकर राशि भएका प्रिय महानुभावहरू, दाजुहरू, अग्रजहरू, व्यक्तित्वहरूबाट तपाईँलाई भने कमै मात्रामा सपोर्टहरू मिल्न सक्छ। किन भन्दा यो स्थान त दाजुहरूको, अग्रजहरूको पनि जुनियर स्थानको कारक ग्रह हो र यो स्थानबाट हेर्नुपर्दा यहाँ शनि ग्रहको प्रभावले गर्दाखेरि जुनियर अथवा तपाईँभन्दा माथि धेरै ठुलो प्रकारका व्यक्तिहरूसँगको तपाईँको लागि जीवनमा कमै मात्रामा सपोर्टहरू मिल्न सक्ने चान्सेस यहाँको लागि बनिरहेको छ। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू, दोस्रो घर त कसको हो? तपाईँको बोलीको हो, तपाईँको नातागोता, कुलकुटुम्बको हो। र यो तपाईँको लागि दोस्रो स्थानको राहु ग्रहले के रहन्छ त भन्दा तपाईँ शून्य लेभलबाट सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि के छ त भन्दा यो जहाँ राहु ग्रहले जीवनमा तपाईँले दुःख के हो, सङ्घर्ष के हो, धन के हो, आफन्त के हो, होइन साथीभाइ के हो, यी सबै प्रकारको सामना गर्नुपर्नेछ। तपाईँको बोल्दा कुन बोल्दा कस्तो रहन सक्छ, कस्तो खालका प्रभावहरू तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ, यी सबै प्रकारका अनुभवहरू सायद तपाईँ मकर राशिले यो महिनामा पनि तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि आफन्त नातागोता साथ तपाईँ टाढा भएर अगाडि बढ्न पर्ने परिस्थिति छ। तपाईँ एउटा एकान्त तरिकाले अगाडि सङ्घर्ष गर्न पर्ने परिस्थिति छ। तपाईँको लागि विश्वास गर्दाखेरि आफन्त नातागोताले 2-4 रुपियाँ पनि तपाईँलाई नदिन सक्ने आधारहरू केवल तपाईँको लागि बनिँदैछ। त्यसैले यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँलाई धन सम्पत्ति, आफन्त नातागोता के रहेछन्, कस्तो खालकोमा आवश्यक परिरहेछ भन्ने कुराहरू तपाईँले राम्रै ढङ्गबाट निहालेर राम्रै ढङ्गबाट महसुस गरेर त्यो भोक्तभोगी एउटा व्यक्तित्व नै तपाईँ हो। त्यसैले तपाईँको लागि कस्तो विचार बोकेर हिँड्नुहुनेछ त भन्दाखेरि आफन्त नातागोता इष्टमित्रहरूलाई परेको बेलामा तपाईँले दिलो ध्यान दिने, तर तपाईँ आफ्नो कर्म र आफ्नो लाइनमा हिँडेर अगाडि बढ्न सक्ने व्यक्तित्व तपाईँ पर्दै गर्नुहुनेछ। यो महिनामा तपाईँले कुनै पनि प्रकारको धन आर्थिक कुराहरू तपाईँले कोही कसैलाई दिनुहुन्छ भने, सरसापट गर्नुहुन्छ भने त्यो तपाईँको लागि सबैभन्दा बढी हानिकारक रहने गर्दछ। त्यो धन सम्पत्तिहरू नउठ्न सक्छ, फस्न सक्ने चान्सेस भने छ। दाँत सम्बन्धी, मुख सम्बन्धी कतिपय कुराहरू समस्याका योगहरू तपाईँलाई अरू जरुर पैदा हुन सक्छ। टन्सिलका योगले त स्वाभाविक रूपबाट सताउन सक्छ। खानपिन र आहार विहारमा भने यहाँको लागि केही हदसम्म तपाईँको मुखहरू बिग्रिन सक्छ। तपाईँले अघि पछिका तुलनामा यो समय परिस्थितिमा आहार विहारहरू खानपिनमा तपाईँले एकदम धेरै केयर गर्नुपर्नेछ। तर तपाईँको लागि भने त्यो कुरामा जति खाए पनि अथवा जे जे गरे पनि के हुन्छ र बरु ए बरु खाम अथवा आइजेल बसौँ भन्ने एउटा त्यो भावनाहरू तपाईँमा बढी विकास हुन्छ। यो कुरा तपाईँले जरुर यहाँले गएर जीवनमा एउटा आफैले आफैलाई कन्ट्रोलमा राख्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। त्यसै गरी यहाँको लागि छैटौँ स्थान त कसको हाउस भन्दाखेरि कर्जाको सम्बन्धी हो, रोगव्याधहरू सम्बन्धीको हो, शत्रुको घर हो। शत्रुको घरमा दैत्यगुरु शुक्राचार्य र यहाँलाई देवगुरु बृहस्पति बस्दैछन्। यो महिनामा देवगुरु बृहस्पति 18 गतेसम्म बस्दैछ जेठ महिनाको भने शुक्र ग्रह 23 गतेसम्म बस्दैछ र 24 गते यसले पनि घर परिवर्तन गर्दैछ। यो यस्तो खालको संयोग छ तपाईँको लागि। महिनाको सुरुवाती चरण पनि तपाईँको लागि यो दुईटै कारक ग्रह गुरुहरू तपाईँको छैटौँ घर रोग ऋणको घरमा गएर बस्दैछ। शत्रुलाई पनि तपाईँले केही न कुनै न कुनै तरिकाले स्पेस दिने गर्नुहुनेछ। तपाईँलाई होइन मेरो जीवनमा यस्तो भयो, मलाई यो कारणले यो काम गर्न सकिनँ, मेरो डामाडोल भयो अथवा यो कारणले म गर्न सकिनँ, अब यो समयपछिबाट गर्न सक्छु भन्ने सदा सदा तपाईँले देखाउनुहुन्छ भने शत्रुलाई पनि तपाईँले माफी दिन सक्नुहुनेछ। तर यही कारक ग्रह फेरि यसरी नै सातौँ घरमा गएर 24 गते पछाडि अर्थात् जुन जेठ महिनाको तेस्रो हप्ताबाट उताको समय परिस्थितिमा तपाईँको लागि जुन यो समयले फेरि अर्को एउटा राम्रो एउटा मोड तपाईँको लागि प्राप्त गर्नेछ। जुन समय परिस्थितिबाट तपाईँलाई फेरि माता लक्ष्मीको विशेष आशीर्वाद, कृपा, अनुकम्पा तपाईँको जीवनमा रहेको हुनाले धन सम्पत्ति वृद्धि, व्यापार बिजनेसमा सफलता, दाम्पत्य जीवनमा एउटा आनन्दको अनुभूति, विवाहका वातावरणका योगहरू खोलिन सक्ने, प्रेम प्रसङ्गका ढोकाहरू खोलिँदै जान सक्ने योगहरू केवल तपाईँको लागि बनिँदैछ। अष्टम स्थान भनेको कसको घर हो त भन्दाखेरि यो रहस्यमयको घर हो। रहस्यमयको घरको मालिक के छ? सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो, जुन कारक ग्रह पञ्चम स्थानमा छ। त्यसैले गर्दा तपाईँको लागि तपाईँले यस्तो हुँदैछ, अब यो बाटो हिँड्यो भने यस्तो हुनसक्छ, यो घटनाहरू घट्न सक्छन्, यो परिस्थितिका योहरू सामना गर्नुपर्ने हुन्छ। त्यो दिव्य ज्ञान हुन्छ नि, त्यो दिव्य अन्तरात्मादेखि देखेको त्यो चस्सो हुन्छ नि, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जुन कुराले गर्दा यहाँलाई गएर भैरवको, कालीको विशेष आराधना गर्नुहोला। शक्तिपीठको उपासना तपाईँले गर्दा सबैभन्दा बढी सकारात्मक फलहरू केवल तपाईँ मकर राशिले त्यो पनि तपाईँको लागि जेठ महिनामा प्राप्त गर्दै गर्नुहुनेछ। यहाँलाई कर्मको कुराहरू हेर्नुपर्दा यो महिनाको तपाईँलाई कामको क्षेत्रमा तपाईँलाई अझ कहिले राम्रो होला, यो काममा कहिले खालको त्यस्तो एउटा सुनौलो वातावरण देखिन सक्ला भन्ने विषयवस्तुमा हेर्नुपर्दा यो जेठ महिनाको तेस्रो हप्ताबाट उता भने रोकिरहेका काम कार्यहरू सुचारू हुन सक्ने योगहरू तेस्रो हप्ताबाट उता यहाँलाई बन्दैछन्। तपाईँको काममा प्रमोसन भएको छैन, तेस्रो हप्ताबाट उता बनिँदैछन्। तपाईँको काम पाउनु भएको छैन, काम पाउने सक्ने योग पनि तेस्रो हप्ताबाटै हो। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको मात्रै नभइकन तपाईँको बुबाको पनि भाग्योदयको ढोकाहरू खोलिन सक्ने योग छ। जब बुध ग्रहले घर परिवर्तन गर्छ, जहाँ वृष राशिबाट बिदा लिएर जब यहाँले गएर बुध ग्रह मिथुन राशिमा प्रवेश गर्छ, छैटौँ स्थानमा जाँदा गर्दाखेरि फाइनेन्सियल हिसाब, बैङ्किङसँग सम्बन्धित कर्जाका कुराहरूबाट पनि तपाईँलाई एकदम धेरै सबैले विश्वासले एउटा पात्रको रूपबाट तपाईँ परिचित रहनुहुनेछ, जुन कुराले तपाईँलाई फाइनेन्सियल हिसाबबाट पनि राम्रो छ। कम्युनिकेसन क्षेत्रमा पनि तपाईँलाई समग्रमा यो परिस्थिति राम्रै योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि यो तपाईँ जेठ महिनाको लागि आय आम्दानीका वातावरणहरू बन्नेवाला छन्। सेयर बजारले पनि समग्रमा तपाईँको लागि महिनाको उत्तरार्ध समय तपाईँलाई अझ धेरै उत्कृष्ट योगहरू बनिँदै जान सक्ने योग छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू हरेक कुराहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो बन्दै जान सक्ने योगहरू तपाईँ मकर राशिको लागि जेठ महिनामा बनिरहेको छ। भनिन्छ नि यहाँको लागि त्यस्तो एउटा भाग्यमानीले पाउने हो यो जेठ महिना। त्यो अन्तर्गत तपाईँ मकर राशिको लागि चाहिँ यो जेठ महिनामा भाग्यशाली महिना हो। तपाईँको जीवनको भाग्यका ढोकाहरू खोलिन सक्ने योग हो। अदृश्य प्रकारका शक्तिहरू र विशेष प्रकारका कृपाहरूबाट पनि तपाईँको जीवनमा एउटा त्यो प्रोटेक्ट अथवा त्यो सुरक्षा कवचको रूपबाट तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। यी सबै कुराहरूले त अवलम्बन गरेर अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। कान सम्बन्धी कुरामा भने सामान्य समस्याहरू आउन सक्छन्, ध्यान दिनुहोला। ब्लड सम्बन्धीको कुरामा पनि तपाईँलाई समस्या आउन सक्छ, किनभने तपाईँको मुटुको घरमा छातीमा नै गएर मङ्गल ग्रह बसिरहेको हुनाले मङ्गल ग्रहले ब्लड हेर्ने भएको हुनाले ब्लड प्रेसर अथवा हाई लोका कुराहरू तपाईँलाई स्वाभाविक रूपबाट बन्न सक्ने योगहरू बनिरहेका छन्। प्रेममा भने थोरै सामान्य जिगज्याग फेरि पनि आउँछ, त्यो कुरा दोहोऱ्याउन चाहेँ र अगाडि बढ्न चाहन्छु। तपाईँ मकर राशि भएका महानुभावहरू जेठ महिनामा कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ भने अबको माझमा नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरू बताउन चाहन्छु केवल तपाईँको लागि। उत्तराषाढा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, भो आउँछ, जाबाट आउँछ, जीबाट आउँछ भने तपाईँको राशि हुन्छ मकर हुन्छ। तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी प्रिय शुभ दिनहरू छन् भने तपाईँलाई अशुभ दिन भने यस प्रकार छन्। 4 गते, 6 गते, 8 गते, 13 गते, 15 गते, 17 गते, 22 गते, 24 गते, 26 गते, 31 गते अशुभ दिनहरू हुन् भनेको कालो अक्षरले लेखेको अशुभ, निलो अक्षरले लेखेको शुभ दिन छन्। तपाईँको राशिको नाम अनुसारबाट तपाईँ आफैले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। कुनै पनि काम कार्य गर्दै गर्नुहुनेछ, कहीँ भिसा लगाउँदै गर्नुहुन्छ, कहीँ लामो दूरीको यात्रा गर्दै गर्नुहुन्छ, कहीँ सिकिन्छ गर्दै गर्नुहुन्छ, के कुराहरू इभन कतिपय कुराहरू गर्दै गर्नुहुन्छ भने यी भनेका दिनहरूमा तपाईँले गर्नु सबैभन्दा बढी प्रिय शुभ दिनहरू रहन्छन्। त्यसरी श्रवण नक्षत्रबाट खी, खु, खे, खोबाट आउँछ भने तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिन तपाईँलाई यस प्रकार छन्। 5 गते, 7 गते, 9 गते, 14 गते, 16 गते, 18 गते, त्यसै गरी यहाँले 23 गते, 25 गते, 27 गते अशुभ दिन हुन्। यो अशुभ दिनमा कुनै पनि काम कार्य गर्नको लागि हाई अलर्टमा रहनुहोस्, जोगिनु होला। र त्यसै तपाईँको राशिको नाम चाहिँ धनिष्ठा नक्षत्रबाट गा र गीबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन यस प्रकार छ। 1 गते, 6 गते, 8 गते, 10 गते, 15 गते, 17 गते, 19 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी अशुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। रह्यो कुरो तपाईँको लागि यो महिनामा तपाईँको लागि कस्ता कस्ता खालको ग्रहहरू छन्, तपाईँको लग्न कुण्डली के छ हैन, तपाईँको यदि मकर राशि र मकर लग्नै कुण्डली हो भने त यी भनेको कुराहरू तपाईँले धेरै फल यही अनुसारबाट पाउनुहुन्छ हैन। तपाईँको लागि म राशि मकर हो तर मेष लग्न हो भने पनि तपाईँको लागि यो राशिको फल पाउनुहुन्छ। इभन तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलेका छन् ती कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। विशुद्ध यहाँलाई यो अनलाइन सेवा सुविधा भएको हुनाले बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। र तपाईँ जाँदा जाँदै यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।